हामीसँग
चारजना व्यक्तित्वहरू आउनु भएको छ। चारजना व्यक्तित्वहरूसँगै हामीसँग दुईवटा क्यान्डल बाँकी छ। अझै आलमदेवी संजिवनी युवा संघका पूर्व अध्यक्ष लीला सिंह राणा र पूर्व अध्यक्ष शेरसिंह राणा।
बन्द त्यही हो। यसलाई चाहिँ तपाईँ अन्त यो नै तपाईँले पकाउनु न, पक्रेर तपाईँले दिनु, तपाईँले पनि अनि लास्टमा उस गर्नु होला।
गर्नु के पहिला त्यो बत्ती बाल्नु अनि एउटा कुरा राखेर अनि समापन।
सिधै त्यो
काका है। ल ताली है, ताली।
ताली बजाऊ।
अगरबत्ती चाहिँ भित्र तर अगरबत्ती माल्नु हाले के अगरबत्ती नबाल्ने।
घन्टामा हेर्नुहोस् न, कत्रा हेर्नुहोस् त, चलाक भर्मे मेराजी।
अरू अबिर भइसक्यो, अबिर ल्याइ।
ल सामूहिक जलाइदिनु होला होइन।
ताली बजा, ताली।
ल त्यहीँबाट भन्नु।
गङ्गा भज्यू
आउनु होला। छ अझै एक्स्ट्रा छ। नमार्ने के?
तपाईँले मेरो फोन नउठाएर
यसलाई मिउटा जलाक्ने सेन्थाङ।
मैले भने मेरो फोन नउठाएर।
ए त्यहाँ उस गर्नु न। ए हावा पश्चिममा गएर मैले पूर्वलाई टाढ
जे जसरी गर्न सक्यौँ त्यसरी गरिरहेका छौँ। यो कार्यक्रम समापन भएको छ। सँगसँगै एउटा सानो जानकारी म आफै दुई चार कुराहरू राख्दैछु। आलमदेवी संजिवनि युवा सङ्घको हामीले एउटा यो हामी बसिरहेको एउटा ट्रस्ट एउटा बनायौँ। सँगसँगै 8वटा पिलर त्यहाँभित्र 6वटा पिलर गाडेर राखेका छौँ। भवन बनाउन छ, त्यो हामीले पुरा गर्नेछौँ। केही कुराहरूमा विशेषतः पालिकामा गएर अस्ति भर्खरै हामी शुक्रबारको दिन
सबैलाई नमस्कार है।
हल्ला नगर्नुहोस् एकछिन है, एकछिन।
आज एकैछिन है, यहाँ माइक्रोफोन पनि छैन।
अब बच्चा बच्चीहरूलाई पनि चुप राख्नु होला एकछिन।
माइक्रोफोन भनेको आवाज मुख मात्रै हो, भए पनि मैले गर्छु, तपाईँहरू सुन्नलाई प्रयास गरिदिनु होला। प्रयास अब हल्ला नगरे सुनिन्छ।
फेरि ठाडो लाग्छ त्यो।
अनि आज
नै छान्ने
श्री कृष्ण अष्टमी,
होस लाग्न सजिलो छैन क्या अर्कोले ठाडो।
कृष्ण भगवान जन्मिने दिन, अझै जन्मिनै बाँकी छ। ठ्याक्क जन्मने बेला हुन हुन लागेछ। रातिको 8 बजे कृष्ण भगवान जन्मने हो। यो भगवान कृष्ण जन्मने अनि त्यसपछि गएर कृष्ण भगवानको जन्मदिनसित हाम्रो यो संजिवनि युवा सङ्घको पनि जन्म हो।
साइलेन्स है, साइलेन्स।
एकातिर भगवान कृष्ण जन्मने, एकातिर हाम्रो गाहाथरको संजिवनि युवा सङ्घ समिति जन्मिने सँगै भएछ।
लिमन धान नाङ्।
अनि यो जन्मदाखेरिमा हामीले ह्याका गरिएन। संजिवनि युवा सङ्घ जन्मिएको पनि आज 25 वर्ष भयो गरे, हामीले ख्याल गरिएन। ख्याल नगर्दाखेरिमा के भयो त भन्दा हामीले सधैँ झैँ ध्यान नगरेर बस्थ्यौँ। सधैँ त हामीले कृष्ण जन्माष्टमी मान्नलाई कार्यक्रम धुमधामसँग सँगसँग हामीले मान्नु पर्थ्यो, तर हामीले त्यसरी नगरेर अहिले हाम्रो यो भवन तयार नभएको, हाम्रो यो भवनमा होइन कुर्सी छैन, उहाँ छ, भाँडाहरू उहाँ छ, सबै कुरा हामी हाम्रो भवन यता बनाउँदै गर्ने। अनि हाम्रो सामानहरू टाढा भएको हुनाले हामीले यो कार्यक्रमतिर हामी नसुने झैँ बस गर्दै हामी आइराखेका थियौँ अहिलेसम्म। तर अचानक यहाँ के भयो त भन्दाखेरिमा हाम्रो पूर्व र अहिले भर्खरका पनि भनौँ, हाम्रो यहाँ के छ त भन्दा समितिमा आमाहरूको एउटा समिति छ। यो आमाहरूको समिति कति पनि बिग्रेको छैन। अनि हामी हाम्रो यो संजिवनि युवा सङ्घका नानीहरूको समिति पनि कति पनि बिग्रेको छैन, उही छ। पहिले लीला हुनुहुन्थ्यो, अनि लीलापछि हामीले मानुलाई राख्यौँ, मानु बाहिर गएपछि हामीले सुभाषलाई राख्यौँ। यो संजिवनि युवा सङ्घको समितिको अध्यक्ष। जम्मै कार्यक्रमहरू युवाहरूलाई समेट्ने उनीहरूले हो, महिलाहरूलाई समेट्ने पनि हाम्रो समिति हुनुहुन्छ, उहाँहरूले समेट्नुहुन्छ। तर हाम्रो यहाँको विकासको क्रम अलिकति मिलेन कि एउटा बाटो बनाऊँ, यस्तो कार्यक्रमलाई अलिकति डोर्याउने एउटा बुढो मान्छे राखौँ भन्दा म आफैलाई अगाडि राख्नुभयो। यसलाई डोर्याउने काम मात्रै, हामी बुढाहरू बसेको यसलाई कहीँ कतै बिग्रन्छ कि भनेर डोर्याउने काम मात्रै हामीले गर्न हामी समितिमा फेरि मलाई अध्यक्ष राख्नुभयो र हामीले गरेको कामहरू पनि ठिकै राम्रै राम्रै भएको छ। हाम्रो कार्यक्रमहरू हामीले धेरै माथि ल्याइसकेका छौँ। अब अन्तिम अन्त्य भवन पुरा गरेपछि हाम्रो लक्ष्यहरू सायद अब पुरा हुन्छ। र यो अवस्थामा
ए नमस्कार, पूर्व अध्यक्ष पनि आउनु आइपुग्नु भयो।
हाम्रो तिनजना, एकछिन है, हाम्रो तिनजना अध्यक्षहरू, तिनजना अध्यक्ष भनेको लीला अनि मानु अनि त्यसपछि सुभाष, तिनजना अध्यक्षहरूको एक दिन मिलोमेतो भएछ। यहाँहरूले अलि पहिले गरेको भए हामीले सबैसँग बसेर हामीले बैठक गरेर हाम्रो रजत जयन्ती छ, हामीले धुमधामसँग मनाऊँ भनेर सबैलाई समेटेर हामीले एउटा कार्यक्रम गर्न हामीले सक्थ्यौँ। तर अचानक भयो, अस्ति मात्रै हामीले थाहा पायौँ। अस्ति थाहा पाएपछि कसरी समेट्ने त भन्दा फोन फोनमा समेट्ने भन्ने कुरा भयो। अनि हाम्रो कार्यक्रम के थियो त भन्दा आज जन्माष्टमीको अष्टमीको दिन आज अष्टमीको दिन यहाँ महिलाहरूले तीज धुमधामसँग नाच्ने अनि नाच्न आउँदाखेरिमा केही खानपानको पनि कार्यक्रम गर्ने भन्ने सल्लाह भयो। त्यो अनुसार यहाँ गर्दाखेरिमा आज धेरै कुराहरू मिलेन। पहिला कुरा के मिलेन त भन्दाखेरिमा हाम्रो गानाहरू, हाम्रो यो टोलमा रानाहरू दुईटा, एक नम्बरमा त्यहाँ बिग्रियो। दोस्रो नम्बरमा कहाँ बिग्रियो त भन्दाखेरिमा आज उज्यालो दिन, मकै बादरले अत्याइराखेको छ, आज उज्यालो दिन भयो, एकदम सुक्खा दिन। त्यसैले गर्दाखेरि सबै मान्छेहरू बारीमा मकैतिर गयो सबै मान्छेहरू। त्यसले गर्दाखेरि हामीले यहाँ सबै मान्छेहरूलाई समेट्न सकेनौँ, समेट्न सकिएन। बोलाउँदाखेरिमा पनि कतै कतै कोही कोही बडा मुस्किलले आउनुभयो, कोही मान्छेहरू यहाँ आउनै सक्नु भएन। त्यसो हुँदाखेरि हामीले समेट्न सकिएन। तर हाम्रो यहाँ के छ त भन्दाखेरिमा खर्च अहिलेसम्ममा अलि अघि 25,000को थियो, अब खर्च 30,000 जति खर्च हुन सक्छ यहाँ। त्यसो हुँदाखेरि यत्रो हामी यति छौँ, 50 जना छौँ होला हामी, होइन? खर्च छ 30,000, धेरै गाह्रो हुने भयो। त्यसो हुँदाखेरिमा हामीले के, हाम्रो कार्यक्रम के थियो भन्दा हामीले घर बनाउँदैछौँ, भवन बनाउँदैछौँ। त्यसो हुँदाखेरिमा समितिको पैसा नलिने, नमास्ने, हामीले आफैले उठाउने, आफै रमाउने हाम्रो कार्यक्रम होइ थियो। तर त्यो गर्न अलिकति सकिएन। त्यसैले गर्दाखेरिमा हामीले हाम्रो आर्थिक समितिको अध्यक्षजी र हामीले यसो सल्लाह, मोटामोटी सल्लाह गर्दाखेरि बुझियो, अब सबै गर्न सकिएन, सबै मिसिने हो, फल्ना फल्ना गएर पनि तिरेर खायो भन्न बाँड्नु पर्यो। त्यसैले गर्दाखेरि यो खर्चमा 15,000 जति हामीले समितिले दिएको छौँ। त्यसैमा पनि अब समितिहरूले विरोधै गर्ने, हामी नआएको कसरी भन्यो भने मैले दिएको 15,000 रुपियाँ, बाँकी अरू साथीहरूले उठाउने, कसरी उठाउँदा मिल्छ।
गणेश सरभन्दा खतरा छ हौ म।
कार्यक्रम भनेको आज मात्र होइन, आइ साल पनि गर्नुपर्छ, अर्को साल पनि गर्नुपर्छ। यो हाम्रो सुरुवात मात्रै भएको छ, होइन? हामी त समिति हो नि हामी, होइन? पैसा यहाँ हामी कोषमा भएको पैसा पनि हाम्रै हो, खाने पनि हाम्रै हो, पुगेन भने उठाउने पनि हामीले नै हो। त्यसो हुँदाखेरिमा तपाईँहरूले केही अप्ठ्यारो नमान्नु होला। हो, केही पैसा तपाईँ नानीहरूले के भन्नुहुन्छ त्यो अनुसार दुई चार पैसा तपाईँहरूले उहाँहरूले भनेको तिर्नु होला। तर 15,000 रुपियाँ हामीले समितिले दिन्छौँ। समितिले दिनलाई पनि हामी पनि अचानक हो, हामीले होइन, त्यहाँनिर अलिकति समस्या पऱ्यो भने ठिकै छ।
आजको कार्यक्रम।
अब समितिहरू हो, हाम्रो समितिहरू हाम्रो कार्यक्रमभित्रको मान्छेहरू हो। त्यसो हुँदाखेरिमा 15,000 रुपियाँ खर्च हुन्छ, त्योभन्दा बाहेकको तपाईँहरूले उठाउनु होला। र अझै हाम्रो कार्यक्रम यहाँ के छ त भन्दाखेरि यो भवन यस्तो अधुरो छ। अध्यक्षलाई हामीले सधैँ घचघच्याएको घचघच्याइ हो। अस्ति यहाँ सार्वजनिक सुनाइमा पनि मैले भनेको अध्यक्षजीलाई, अध्यक्षजीले तपाईँ आफैले शिलान्यास गरेको भवन के भयो भन्दाखेरिमा लाइनमा छ नातिलोलाई भन्नुभएको छ।
नमस्ते गर, के गर, के गर यस्तो।
तर लाइनमा भए पनि घर बनाउनलाई पालिकाले घर बनाउनलाई पैसा दिने भनेको 2 लाखै छ। दुई पटक भयो, पहिला पटक 2 लाख रुपियाँ पर्यो। 2 लाखले पनि के पैसा भवन बनाउने हो भनेर हामीले यता गिरान समाउनेतिर ल्याएर बडा मुस्किलले खर्च गऱ्यौँ। फेरि लड्यौँ, फेरि 2 लाख पर्छ। यो 2 लाखले के भवन बनाउने भनेर गर्दाखेरिमा यो तलको जग मिलाउँदाखेरि 2 लाख रुपियाँ खर्च भयो। अब माथि पिल्लरको लागि त्यो छत मात्रै उभ्याएर राख्दाखेरिमा हामीलाई ओभरसियरले गाली गर्नुभयो, तपाईँहरूकै हो यो, त्यसरी झ्याङ्गिरिङ राख्यो भने यो खियालिन्छ, खियालिएपछि यसले काम गर्दैन, यसलाई पेरेर राख्नुहोस् भन्ने कुरा भएर हामीले खर्च पेरेर राखेको हो। अब उपरान्तमा अब उहाँबाट चाहिँ केही 2 लाख होला आउने, 2 लाख 3 लाख आउला। त्यसले हाम्रो यो घरको डिजाइन के छ भन्दाखेरिमा तेस्रो तलासम्म छ। माथिल्लो तला खुल्ला राख्ने, बिचको तल्लामा पाहुनाहरू राख्नलाई कोठा मिलाउने, तल्लो कोठामा हाम्रो कुर्सी र सामानहरू राख्ने। तर दुईवटा कोठाको दुई दुई कोठा, त्यहाँ दुई माथि दुई, माथिल्लोमा खुल्ला, समितिहरू बस्नु पर्यो भने माथि बस्छ। यस्तो कुराले हामीले बनाउन खोजेको। तर अहिले माथिबाट जति पैसा परे पनि, चाहे 1 लाख परोस् चाहे 2 लाख परोस्, जति परे पनि बाँकी पैसा हामीले पैसा परिसकेपछि हामीले पैसा उठाउने हो। गाउँमा पैसा उठाएर सधैँ जाङ जाङ गाउँपालिकामा हामीले गरिरहन सकिन्न। यो फिनिसिङ गर्ने, फिनिसिङ गरेर के के गर्ने हो सबै कुरा छ्याङ्ग गर्ने हो यो वर्ष। त्यति गरेपछि अनि बल्ल मात्रै हाम्रो वडाको कि हाम्रो टोलको पनि एउटा सक्षम एउटा नमुना किसिमको हामीले वडा बनाउने हो, टोल बनाउने हो। हामी मान्छेहरू जम्मा हुनलाई पनि अब कि त धारामा हो जम्मा हुने, कि त यस्तो रहेको थियो। खानपानमा हामी धेरै पछाडि छौँ, हामीले खानपानमा खर्च हामीले गरेको छैन। तर आज नानीहरूको रजत जयन्ती हो भनेर पनि गर्नु त गर्नु भनेर हामीले गरेको हो। तपाईँहरूले खाए नमान्नुहोला। अझै हाम्रो मान्छेहरू जम्मैलाई बोलाएर सम्म गम्म गरी यसमा एक नम्बरमा को आउँछ भन्दा आमाहरू आउँछन्। बाबाहरू त धेरै जसो अब विदेश पलायन भयो, यहाँ भएको मान्छेहरू के अरे बाबाहरू आउने, बुढा, हामी बुढाहरू भनेको अब डाँडामाथिको धान हो। नानीहरू भनेको अब नानीहरूले यो सम्बन्धमा अहिले सोच्न सक्ने लागि सक्रिय हुने भनेको नै आमा पार्टी हो।
सुनौँ है, सुनौँ, कुरा सुनौँ, धेरै गहिरो कुराहरू सुनौँ।
आमा पार्टी सक्रिय भने सबै कुरा हुन्छ।
ओ बेबीहरूलाई साइलेन्स राखौँ त एकछिन।
र फेरि पनि कुरा गर्नु पऱ्यो भने फेरि पनि कुरा गरौँला। अहिलेलाई अब नानीहरूले दिनुहोस्, तपाईँहरूले जे दिनुहुन्छ भागमा त्यही खानुहोस् र जानुहोस्। हस् त, म यहाँ बिदा भएँ है।
धेरै त्यो मैले जान्दिनँ, के हो कसो मैले जान्दिनँ। ओ तल जा, यो तल्लोबाट यो पिच रोड छ नि, उता त्यहाँ खोला के उता।
कृष्ण जन्माष्टमी है,
ल हजुर, कस्तो भइरहेछ कार्यक्रम?
एकदम राम्रो, गुड, एकदम एकदम मोज छ।
ओ गणेश सर बस्नुभयो कि नै?
बस्दैछु। ल यता फर्क्यौँ है, फर्क्यौँ, यही हो मौका। हो गुड, यसरी हो कि खाने भनेको यसरी हो क्या। यता कसरी खाँदो रहेछ हेरौँ त ल। त्यही भएर
थाल रित्तै छ के हुन्छ अब?
हाम्रो म्याडम यहाँ बस्नु भएको।
छाता लिएर जान।
You alone. यता होइन क्या?
के भयो?
कालो कपाल डोरीले बाटना डालीमा सुगर मैना, डालीमा सुगर मैना, डालीमा सुगर मैना, डालीमा सुगर मैना। हरिया मन नपरे साटना, ओए साटना।
के भयो?
हात नगर। ल त्यो नगर क्या। हो त, अलि नचिन्ने है।
रिसाउनै नदिउँला, रुनै नदिउँला, टाढाले पाउँछु नै नदिउँला, रिसाउनै नदिउँला, रुनै नदिउँला। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
यो पहिले बन्द होला नाचौँला भनेको।
हे लेख्दैमा चल्दी डालीमा, ए मौरी बस्यो क्यारे फुलैमा, ए मौरी बस्यो क्यारे फुलैमा, ए मौरी बस्यो क्यारे फुलैमा, ए मौरी बस्यो क्यारे फुलैमा। हे म तिम्रै हुने त्यही दिलमै ए नपर माया भुलैमा, ए नपर माया
ए पहिले रोटरी गर्नुपर्छ।
भुलैमा,
बिचमा पहिला यसलाई चाहिँ एडजस्टमा राख्ने।
बाँसुरीको धुन।
घुम्दै आउँदा सिक्लेसको मेलाइमा, सिक्लेसको मेलाइमा, ए आज भेट भएको बेलाइमा, सिक्लेसैमा हुने भयो नानी परेकी छौ कति पिराती लाउने। सिक्लेसको मेलाइमा, सिक्लेसको मेलाइमा, ए आज भेट भएको बेलाइमा, सिक्लेसैमा हुने भयो। नानी परेकी छौ कति पिराती लाउने। ए नानी परेकी छौ कति पिराती लाउने।
यो जुन बगाने बग्ने पानी हो, राम्रै लाउने हो, बेच्दै खाने हो, ए नाच्ने हो गाउने हो, ए नाच्ने हो गाउने हो, ए कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने नि हो, ए कमाउने नि हो रमाउने नि हो, माया कमाउने नि हो रमाउने नि हो।
हे तिजैको बेला नाचिले सरकार सरकार।
हे कतिमा राम्रो गाईको बाटो, ए पानी खान झर्यो खोलीमा, ए पानी खान झर्यो खोलीमा, ए पानी खान झर्यो खोलीमा, ए पानी।
ए यस्तै भएको मलाई र मायालु मलाई चिन चिनमा रातमा निन्द्रा नभोक दिन म तिम्रै झल्को आइरहन्छ छिन छिनमा, ए तिम्रै झल्को आइरहन्छ छिन छिनमा।